2600-2700मा हुँदा अहिलेभन्दा बढी भएका स्टक, मिड क्याप टाइपका, लो क्याप मिड क्याप टाइपका स्टकहरू अहिले पनि किन्न मिल्ने जोन हो। ल मार्केट करेक्सनै आयो भने ती स्टक मिड क्याप र लो क्याप चलिहाल्छन्। मार्केट उड्यो भने त त्यसै पनि उडिहाल्छन्। त्यस्ता स्टक हेरेर छिर्न मिल्छ।
यदि 3200 गयो भने सरहरू बढी से बढी त्यही 200-300को करेक्सन आउने चाहिँ होला नि, औडै भयो भने होइन सर, त्योभन्दा तल कहाँ आउने?
ए अब आउने भनेको।
ले मात्र कमाउने भन्दाखेरि ओहो म त कस्तो 10%मा परेछु भनेर यस्तो प्राउड फिल गर्थेँ कि म सब लसमा छु भन्छन् कि ग्रुपमा, अनि म त प्रफिटमा छु होइन, के भइरहेछ जुन किने पनि बढ्ने बेलामा परेको थियो कि म पनि त्यतिखेर मार्केट बढ्ने टाइममा। अनि ओहो यहाँनिर तिनीहरूले 10% भन्दै आफूहरू टन्न खाँदै बस्ने ठाउँ रहेछ, क्या झुटो बोलेर रहेछन् जस्तो लाग्थ्यो कि सर। अनि अब जति एक्सपिरियन्स भयो आमा बुझ्दै बुझ्दै गएपछि त झन् लोभ लाग्ने रहेछ, झन् धेरै हाल्यो झन् धेरै हाल्यो, अनि त्यसपछि बल्ल डुबाउने हुन्छ कि मार्केटले चिन्छ न्यू इन्ट्री भएकोहरूलाई, झुक्काएर पनि प्रफिट बनाइदिन्छ सुरुमा।
आउनु पर्यो नि त म्याम, त्यसै कहाँ मान्छे आउँछ त। पहिला अलिअलि फकाउनु पर्यो, दाना हाल्नु पर्यो, अनि डोकाले छोप्ने हो नि त।
त्यही त, अनि त्यो जोसीकै एकचोटि जोस जोस भनेर दिपेन्द्र दाई कराउने बेलामा परेको थिएँ कि म, जोस थाउजन्ड समथिङ भनेर।
डोकाले म यहाँ भएका मान्छेलाई सबैलाई अघि प्रभुले भनेको कुरो चाहिँ पेड ग्रुपमा जति पनि जानुहुन्छ ढुक्क हुनु, तिनीहरूले जान्दैनन्। 100 and 110% जान्ने थियो भने 26 अरबको कारोबार भएको बजारमा तिनीहरूले 1 अरब मात्रै लगानी गरेर भने 3 अरब कमाउँछन् जान्नेले होइन। उनीहरूले हामीलाई भन्दै भन्दैनन्, टाइमै हुँदैन हामीसँग, क्लियर कुरो त्यति हो। तिनीहरूले
भने सर पहिला आफूले बाई गर्ने, अनि त्यसपछि ए त्यो आफू से आफ्नो खातामा आएपछि बल्ल त्यहाँनिर पेड ग्रुपमा भएकोलाई किनाएर आफू चाहिँ एनी how प्रफिटमा निस्किने, धेरैको मैले त्यस्तो टेक्निक बुझेँ कि।
त्यही हो नि त। तपाईँको के हुन्छ भने उनीहरू पेड ग्रुप चलाएको पनि पैसै कमाउनका लागि हो, हामीले स्टकमा छिरेको पनि पैसै कमाउनका लागि हो। जान्नै थियो भने त पेड ग्रुप किन चलाइरहनु पर्छ त? आफै बाइसेल गरेर चाहिँ पैसा कमाइहाल्थ्यो नि त। यो यहाँ पुग्छ भन्ने थाहा भयो त अर्कालाई फसाउनु हो नि त त्यो त। त्यहाँ ल्याएर कस्टमर बनाएको हो क्या, केही होइन त्यो। यो दोकान हो, कोपी मेरो कोपी यो बिग्रिन आँटेको कोपीलाई चाहिँ बेलुका होलसेलमा बेच्छ नि यो कालीमाटीतिर, त्यही हो। यति होलसेलमा लैजा, यो मेरो भोलिको बिग्रिन्छ मेरो तरकारी भने जस्तै हो। तिनीहरूले बोलेर बेच्ने कुराहरू हुन् तिनीहरू भनेको। बजारमा बेच्ने बेलामा हल्ला हुन्छ, धेरै कुरो धेरै हा हो भनेको बेच्ने बेलामा हुन्छ। अस्ति साइडवेज मार्केटमा 2500 2600 2400 हुँदा खोइ यही ग्रुपमा पनि यत्र मान्छे हुँदैन थियो, सबै डरले थुरुरी भएर बसेका थियौँ हामी नै पनि किन्ने कि नकिन्ने भनेर होइन। त्यो हुन्छ, बेच्ने बेला भएपछि सबैले हल्ला गर्ने हो, बजारै हल्ला हुन्छ, नेचर हो त्यो बजारको। पहिले पहिले मलाई पनि 2508बाट छिरेर 2900मा बेच्दाखेरि राम्रो नाफा भएको थियो। त्यहाँबाट 2900 फेरि इन्ट्री गरेर 3200मा इन्ट्री गर्ले झ्याममा दियो नेप्से सरलाई जस्तो। त्यसै अलिअलि त खुवाउँछ बेला बजारले सिकाउँछ बिस्तारो बिस्तारो। मैले स्टिल अहिलेसम्म बोकिरहेको छु भने चाहिँ थाहा नै छ सबैलाई, मैले 3200मा फसेको स्टक हो
किरण सर नमस्कार सबैजनालाई। मन्सुन दाइ म बोकिरहेको छु, किन त्यहाँ दाजुभाइ छौँ त सँगै।
नमस्कार।
भनेर किता चाहिँ फ्याल्नु हुँदैन। मैले देखेको किता नखसुन्जेल बजारमा नबेचुन्जेल घाटा होइन, मेरो हिसाबले चाहिँ ब्याज घाटा हो। नबेचुन्जेल बेचेका दिन घाटा हो, नभए त मोबाइलमा घाटा हो नि, म पोर्टफोलियोमा घाटा हो नि, कहाँ के खातामा घाटा हुन्छ।
बजार 2400 2500 हुँदा यही लाइभमा बसेर टन्न स्क्रिप्टहरू पनि दिन सकिन्थ्यो। साथीहरूले मजाले साइडवेज मार्केटको इन्टरटेनमेन्ट पनि गर्नुभयो यो ग्रुपमा आउने साथीहरूले। त्यो पनि पेडमा होइन है, पुरै अनपेड साथी हो होइन। अब यो बजार उछिटिएर गयो, अहिले न स्टक दिन सकिन्छ, कस्तो आपत। उता फेरि उहाँ सेवनले त्यत्रो।
स्टक पनि दियो, टिकटक भिडियो बनाएर पनि स्टक दियो। अब त सकिन्न यो टाइममा, यो टाइममा सकिन्न।
हामी चाहिँ सक्दैनौँ क्या सर। हामी चाहिँ हाम्रो धर्मले हरिले दिँदैन हामीलाई चाहिँ होइन, हरिले दिनेहरूले मान्छेहरूले अझै पनि दिइरहेको, त्यो गर्नेहरूले गरिरहेका छन्।
दिँदैन।
हामीलाई चाहिँ आफ्नो आत्माले दिँदैन नि त, त्यो गर्नु हुँदैन भन्ने कुरो।
अब मैले त यी अब कहिलेकाहीँ यसो नेप्से र प्रकाशलाई दिने हो, कहिले प्रिसु म्याडमले के भन्नुहुन्छ त्यही किन्ने गरेको छु आजकल त खुसखुसु लाएर।
कृषि म्यामले अस्ति पठायो लिस्टमा ट्याप्प आयो त।
पिटी नबोल्नु न किरण सर लाइभमा।
टुङटुङ मेसेज आएर त इनबक्स भरिन्छ।
ल स्टक चाहियो भने मेसेज गर्नु ल।
अब भरि नै हो नि।
ओम सरले दिएको स्क्रिप्ट कुन हो भन्नु फेरि यहाँ मलाई अहिले मेसेज आउनु थाल्छ।
सुन्नु न किरण सर, दिपेन्द्र दाईले मोड दिनुभएको थियो नि त्यो दिन होइन, एक दिन मलाई मोड दिनुभएको थियो नि, अनि त्यो दिनमा बाफ्रे म्यासेज यति धेरै आएको र म पनि यसमा छु म्याम भन्नु न तपाईँ हुनुहुन्छ कि नाइ के गर्ने होइन। अनि त्यसपछि मैले एकचोटि चुक्कुरको सरलाई गाली गरेको थिएँ कि एकदमै रिस उठेर, मतलब म त्यो स्क्रिप्टमा थिएन तर मैले बाई गरेँ भनेर भन्दै थिएँ कि त्यतिखेर एक दिन दाईसँग आएको बेलामा। अनि बाफ्रे त्यो बेलामा म्यासेज यति आएको र
हाम्रो दिपा म्याम पोखराको हुनुहुन्छ, उहाँ पनि क्लब हाउसमा आउनुहुन्थ्यो, मोडमै बसिराख्नुहुन्थ्यो हामीसँग। अनि उहाँलाई म्यासेजका म्यासेजकै कसैले गाली गरेर स्क्रिप्टमा घाटा लागेपछि उहाँ बोल्दै बोल्नुहुन्न त, चुप्प बस्नुहुन्थ्यो माथि मोडमा, धेरै बोल्नुहुन्न थियो। तर उहाँलाई यति गाली पनि ताली पनि दुइटै आयो भन्नुहुन्थ्यो कि,
गाली आइरहेछ भनेर भन्दै हुनुहुन्थ्यो दिउँसो अघि।
त्यसो पनि भन्दै हुन्थ्यो। त्यस्तो
गाली गऱ्यो भने
कमेन्ट गरिरहेको थियो कि मलाई पनि नेगेटिभ।
ब्लक गरिदिने नि, ब्लक। हे तेरिका, म यत्रो भनिरहेको छु, 4 अर्ब पुगेर टिकटकका युजर विश्वभरिमा, के को चिन्ता छ?
हो त।
जापानिज ल्याएर चलाउला, कोरियन ल्याएर चलाउला, सके जति ब्लक हान्ने हो। थोरै मान्छे पुगिहाल्छ नि, सकारात्मक सोच भएका थोरै मान्छे पुग्छ, नकारात्मक सोच मान्छे राख्ने होइन कि जिन्दगीमा, हटाइदिइहाल्ने हो। पर्सनल ऊ चाहिँ बजारले अलिकति करेक्सन चाहिँ खोज्न पर्ने हो, तर बजारले करेक्सन दिनै मानिरहेको छैन। यो के होला किरण दाइ यो?
हिजो पनि करेक्सन खासै करेक्सनै होइन, पचाइदिएको हो, सेलिङ पचाइदिएको हो। आज त करेक्सन आउँदै आएन, माथिको माथि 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 पेलेरै आयो। बजारले
अब एकैचोटि 3200मा गएपछि आउने भयो करेक्सन सानोतिनो।
सेन्टिमेन्ट चाहिँ 3200कै छ के,
हो त्यही हो।
सेन्टिमेन्ट 3200कै छ। अहिलेसम्म त्यस्तो करेक्सन आएर नराम्रो गरी मार्केट झर्ने छाँटकाँट देखिया छैन। अब सतर्क चाहिँ हुनुपर्छ है, सतर्क हुनुपर्छ। बजारले 3200 हेरिरहेछ, ट्याक्क हेरिरहेछ, ट्याक्क ट्याक्क 3200 हेरिरहेछ। सबैको ध्यान पनि 3200 3200 3200 छ के, त्यो फोमो सबैलाई 3200 छ। अब तर अब होल्ड गर्न सकिन्छ, बाई गर्न म सक्दिनँ। अब एकदमै स्टक हेरेर बाई गर्नलाई कुनै चाहिँ 2600कै लेभलमा भेटिएका स्टक छन् तिनीमा र ब्रोकरको हेर्दाखेरि होल्डिङ पनि टक्क भएको, खेलाडी अपरेटरले उसको वाक पनि अहिलेको रेटभन्दा माथि भएको, त्यस्ता स्टक हेरेर लिन छिर्न सकिन्छ। अहिले पनि टन्नै किन्दा हुन्छ। अपरेटरको वाकभन्दा तल आएका स्टक, 2600-2700मा हुँदा अहिलेभन्दा बढी भएका स्टक, मिड क्याप टाइपका, लो क्याप मिड क्याप टाइपका स्टकहरू अहिले पनि किन्न मिल्ने जोन हो। ल मार्केट करेक्सनै आयो भने ती स्टक मिड क्याप र लो क्याप चलिहाल्छन्। मार्केट उड्यो भने त त्यसै पनि उडिहाल्छन्। त्यस्ता स्टक हेरेर छिर्न मिल्छ।
यदि 3200 गयो भने सरहरू बढी से बढी त्यही 200-300को करेक्सन आउने चाहिँ होला नि, औडै भयो भने होइन सर, त्योभन्दा तल कहाँ आउने?
यही अब आउने भनेको।